हेलो साथीहरू, good morning and welcome back to my new vlog है। अनि फेरि पनि म निस्किसकेको छु। अनि आज चाहिँ मैले के गर्न लागेको छु भन्दाखेरिमा याङ्गो च्यालेन्ज गर्न लागेको छु है त। दिउँसभरि याङ्गो मात्र गर्ने होइन, कति कमाउन सकिँदो रहेछ, मान्छेहरूले गफ लागेको हो कि के हो होइन। अब टिकटकतिर यताउता आइरहेको छ कि मैले 10 दिनमा, मैले 12-15 दिनमा 1 लाख कमाएँ याङ्गोबाट होइन, ह्यान त्यान भनिरहेको छ। हुन त त्यो अब होला पनि, त्यही भएर अब यसो गर्न लागेको छु। मैले चाहिँ याङ्गोमा अनलाइन बसिसकेको छु साथीहरू है। आज दिउँसभरि चाहिँ म याङ्गो मात्र गर्छु है। कि त पेट्रोल हाल्ने पैसा मात्र कमाइयो कि राम्रो कमाइ हुन्छ भन्ने थाहा भयो होइन। त्यस्तो भयो भने भोलिबाट याङ्गो मात्रै चलाइन्छ, किनकि जे चलेको त्यही चलाउने हो क्या अहिले भनेको। अब ह्यान्ड क्यास कम आउँदैमा मान्छेहरू कम रेट छ भन्ने होइन, हुन त रेट त पुग्दैन, बोनसले गर्दा हुने हो होइन। अब जे चलेको त्यही चलाउने हो। इन्डाइभरमा पनि छैन मान्छे, खोइ इन्डाइभर नि टिप छैन। अब यहाँ गाडी ट्याक्कै यसो रोकौँ, घरबाट निस्केँ म भर्खर है। अब यहाँबाट ट्याक्क लाएर अब कहाँको लाग्छ होइन। घरमा चियासिया खाएर निस्किँदा ढिला भयो साथीहरू, 7:45, ए 8 बज्न लागिसकेको छ। खाना खाना आउन्जेलसम्म त चार टिप, चार टिप त हान्नुपर्छ मिनिमम होइन। छोटो छोटो भयो नि त्यो साथीहरू। अब यो टिप हानौँ है, कहाँको टिप लाग्छ एकचोटि अफलाइन गएर अनलाइन बस्छौँ। अहिले अनलाइन आएको छ भन्ने थाहा पाएन कि अब बजिहाल्थ्यो। त्यो त अनलाइन बस्ने बित्तिकै बजिहाल्छ नि। फेरि मेरो हिजोको पैसा आउनु बाँकी यहाँ छ, 1800 छ नि, 1857, त्यो मेरो आउनु बाँकी पैसा है, ब्याङ्कमा आउँछ त्यो चाहिँ। अब यसो हेरौँ कहाँको टिप लाग्छ साथीहरू है त। यस्तो छ मौसम। साथीहरू, कालीमाटी आएर बसेको थिएँ है, 8 बजेर 15 मिनट गयो, आधी घन्टापछि बल्ल बल्ल टिप लाग्यो याङ्गोको पहिलो राइड है। मान्छे नजिकै छ, फोन गरौँ कहाँ छ होइन, मान्छे लिएर जाउँ। नयाँ बानेश्वरको टिप छ, त्यसपछि त्यहाँ पुऱ्याएर कहाँको लाग्छ हेरौँ है त साथीहरू। यहाँ हेर नि, यहीँ हाँसेर बसेको जम्मा हाम पाखाएर कि। त्यो बोनी टिपमा चाहिँ यत्रो भारी रहेछ याङ्गोमा, हेर्नु त। अब गइहाल्यो, के भन्नु अब, तनाव भने यत्रो बोरा प्याज, गाडी पुरै प्याज बनाउनु भयो। अब मान्छे यहाँ झार्ने ठाउँमा आइसकेँ म होइन, मान्छे आउँदैछ भने कोही आउँदैनन्। ल है साथी, अब कहाँको लाग्छ यसपछि हेरौँ। अन्त मैले यहाँ वेटिङमा राखिदिएको छु, वेटिङ टाइम बढा बढै छ, 130 40 कति थियो, 64 भइसकेको छ। ल साथीहरू, फेरि यो पुरानो बानेश्वरनिरबाट मलाई एउटा याङ्गोको राइड आइसकेको छ है। म जाँदैछु, लोकेसन कहाँको हो थाहा छैन, काठमाडौँ लेखाएको छ। अनि मान्छे चाहिँ नजिकै छ, 500 मिटर जति छ। अब मान्छे लिएर पुऱ्याउँ कहाँको हो त्यो राइड होइन, कहाँको राइड रहेछ। बोनी गरियो, यो त सेकेन्ड टिप होइन। खाना खान जान्जेलसम्म मिनिमम 4 टिप त गर्नुपर्छ। 9 बजिसक्यो, ढिला भयो, उठ्नै ढिला भयो आज, के गर्नु अब, चाँडै उठौँला भनेको साथीहरू है त। म चाहिँ पुग्न लाग्यो लोकेसनमा, मान्छे यहीँ फ्रन्टलाइन हस्पिटलमा छ है। साथीहरू, याङ्गोको अर्को एउटा राइड लागिसकेको छ है। म लिँदा जाँदैछु मान्छे, म सिपलनिर छु, उता तल खोला छेउतिर छ मान्छे। अनि यो राइड पुऱ्याउँ कहाँको हो है। अहिलेसम्म दुई टिप गरेर 450 रुपियाँ कमाइयो बल्ल है। 430, 50 होइन, 430। यहाँ ह्यान्ड क्यास चाहिँ है, टोटल अमाउन्ट चाहिँ त्यहाँ खै कति कमाएको छ, 500-700 रुपियाँ। त्यो साथीहरू, यो लिएर नजाउँ मान्छे, त्यसपछि कहाँको लाग्छ हेरौँ है। आएको साथीहरू, ट्याक्क लाएर हस्पिटलमा कामै सिद्धिएर रहन्छ, अनि बोलायो डक्टरले भनेर क्यान्सल गरिदियो यार, तनाव। त्यहाँ पारी बोलायो है, एउटा ट्याक्सी चाहियो के हो। साथीहरू, त्यो क्यान्सल भयो भने त्यही मान्छेले कल गरेर पछि बुक गर्छु भन्नुभयो, बुकै भएन मेरोमा। अनि इनड्राइभको रेट हेरेर लिएर आइदिएँ, कोटेश्वर रहेछ, 290 उठाएको थियो, 300 दिनुभयो होइन। अनि अर्को याङ्गो उठिसकेको छ, म जाँदैछु है। भर्खर याङ्गो तिन टिप हुन्छ यो सुद्धा। कहाँको पो लागेको छ कुनै हेर्दैन, अहिले फ्याट्ट उठाइदियो नजिकै भएर। मान्छे भेटा पुग्न पुग्न लाग्यो म। अब यो मान्छेलाई लिएर जाउँ साथीहरू, कहाँको रहेछ है त। साथीहरू, अहिले चाहिँ बानेश्वरतिर छु है, एउटा नागार्जुनतिर जाने याङ्गो लागिसकेको छ मलाई। यो शुद्ध मेरो चौथो हुन्छ याङ्गो होइन, फोर्थ हुन्छ। अब त्यहाँबाट नागार्जुन कहाँ हुन्छ त्यहाँ छोडेर घरतिर लाग्छु म खाना खान है। 11:30 भइसक्यो, खानासाना खाएर फ्रेस भएर ट्याक्क लाएर अनि निस्किने हो है त साथीहरू। साथीहरू, यो त सुन्दरी जलतिर पो रहेछ यार, खाना खान जानला भनेर नागार्जुन देखेर उठाएको, यो पार्कमा पो रहेछ, यो के भन्छ सुन्दरी जलको पार्कमा पो रहेछ है। अब यहाँ एकचोटि गाडी रोकौँ, सुन्दरी जलको भ्यू हेरौँ होइन। अब भोक लागिसक्यो, खाना खानलाई अब होटलमै बाहिरै खाने भएको छ। अब डुबियो डुबियो, गाडी पनि बढी कुदो। ए भ्यू चाहिँ राम्रो देखिन्छ कि, खोला हेरौँ खोला। ल सुन्दरी जल है साथीहरू। यस्तो छ है, फ्रेस छ हावा चाहिँ, तर गर्मी छ होइन। अब अलि अगाडि जाउँ, खाना खानुपर्छ है त। चार टिप हान्ने हो भर्खर याङ्गो, के गर्नु अब। आहा पियारे, ए चार टिप होइन, कति हानेछु मैले? पाँच टिप रहेछ यो शुद्ध, पाँच टिप रहेछ है साथीहरू। ल है त, अब अलि अगाडितिर लागौँ साथीहरू। गाडी चाहिँ त्यहाँ राखेको छु होइन। अनि अहिले चाहिँ म मुखसुख धोएँ, ढिला भएको उता के भन्छ तपाईँको सुन्दरी जलको रहेछ होइन। म त नागार्जुन भनेर उतातिर बालाजुतिर हरा भनेर उठाएको, त्यहाँबाट एउटा बालाजु बस पार्क गङ्गबुको लाग्यो 300 रुपियाँमा याङ्गो, त्यो लिएर आएर 14 किलोमिटरको ठ्याक। अनि यहाँ पसल उत्तर ढोका यहाँ लैनचौर मम्मीको पसल छ क्या। अब खाना खानु गएको छैन, 1:30 भइसक्यो। यहाँ यसो रोटीसोटी खानु पऱ्यो ट्याक्क लाएर होइन, झ्याप्प लाएर खाएर पेट भरेर अनि फेरि निस्किनु पऱ्यो साथीहरू है। 2 बजी लागिसक्यो भने तनाव छ कहिले काहीँ यस्तै हो है त। अब खानासाना खाउँ अनि त्यसपछि निस्किनुपर्छ। भर्खर कति सात कति हाने मैले, छ टिप हाने, छ टिप हाने भर्खर याङ्गो। कमाइ क्यास हातमा 1000 रुपियाँ। साथीहरू म चाहिँ अहिले यो भोटेपालको यो चाइना टाउन पछाडितिर छु है। अनि यो चाहिँ के गरे भन्नु होला, यो चाहिँ मोबाइल तातेर पड्केला जस्तो हुन्छ होइन, अनि त्यही भएर छोप्या। अनि अहिले याङ्गोको मैले 9 टिप हानिसकेको छु होइन, 4:30 भयो। अनि अहिले भर्खर ल्याएको प्यासेन्जर क्या, कस्तो प्यासेन्जर कस्तो मान्छे पर्छन् भने कहिले काहीँ त लिएर आएको होइन। म लिन जाँदाखेरि 259 कति थियो क्या, 259 कति रहेछ। अनि त्यसमा गएर कुर्नुपर्छ कि 5 मिनटभन्दा बढी कुरेपछि, 5 मिनट कति मिनट टाइम दिन्छ त्यहाँ, त्योभन्दा बढी कुरेपछि चार्ज, वेटिङ टाइमको चार्ज काट्न थाल्छ। अनि त्यो भएपछि बढेर यहाँ आइपुग्दा 159को 188 भएछ, 20-25 रुपियाँ कति बढेछ है। दाइ यो के गर्नु भयो तपाईँले भन्छ बा, मैले बढाइदिएँ जस्तो। ए मैले बढाउने मिल्ने भए त म 1000 रुपियाँ नै पारिदिइहाल्थेँ नि भने। अहिले सहने कुरा गर्नु नि तपाईँ, 1000 रुपियाँ कसले तिर्छ र भनेर नि मैले। अनि तपाईँले चाहिँ के मैले नै बढाए जसरी कुरा गर्नुभयो त, मेरो हातमा हुन्छ त त्यो एपलाई भन्नु भने चुपचाप होइन, त्यो अलिअलि त बढ्नु परिहाल्यो नि। उसै त उहाँ कहाँबाट लिएर आएको मैले, बालकुमारीबाट यहाँ भोटेपाल लिएर आएको 108, त्यही 15-20 रुपियाँ बढेर 188, 190 भनौँ न, त्यस्तो छ साथीहरू है। 9 टिप हान्ने चाहिँ बल्ल बल्ल, अब 10 टिप हानेपछि अर्को एक टिप हानेपछि 1200 रुपियाँको बोनस आउँछ। तर मेरो हिजोको पैसा अहिलेसम्म हालिदिएको छैन यार, यहाँ मैले गर्न खोजेको के हो, तनाव भइसक्यो। हिजोको आजको सुद्धा मिलाएर यहाँ एकैताली आउनु लागिसक्यो कमिसन 2700 कति भएको छ। तनावग्रस्त सिचुएसन हुन्छ कि क्या हो साथीहरू। आजको कमाइ चाहिँ यति हो, यो देख्नु भएको छ नि कमाइ 2828 प्लस 2828 प्लस अहिलेको लागि चाहिँ 2828मा अब अर्को एक टिप गऱ्यो भने 9 टिप छ, 10 टिप हुन्छ, 1200 जोडिएर आउने हो है साथीहरू। एक टिप नि पठाउ सठाउ इन्ड्राइभ सिन्ड्राइभ केही हाने छैन होइन, पठाउ त भइहाल्नु त हो नि। अनि अब आज याङ्गो च्यालेन्ज गरेको छ, याङ्गो नै याङ्गो हो साथीहरू। हातमा क्यास चाहिँ कति छ भन्दाखेरिमा 1200 रुपियाँ छ जम्मा, पेट्रोल हाल्न मात्र पुग्ने हो कि क्यास चाहिँ है त। साथीहरू ठ्याक्क अहिले चाहिँ 7 बज्न लाग्यो भनौँ होइन, 6:45 भयो। अहिले म यहाँ छु लन्डनमा होइन, यो चाहिँ नेपाली लन्डन हो नि, थाहा छ नि साथीहरू होइन। कस्तो बवाल देखिन्छ नि स्ट्रिट, हेर्नु न। यो कहाँ हो भन्नु है, थाहा भएको साथीहरूलाई यो कुन ठाउँ हो होइन, कलाएर भन्नु है त, यो कुन ठाउँ रहेछ। अनि मेरो एउटा याङ्गो फेरि उठिसकेको छ होइन, म यहाँ न्यु रोडतिर छु। अब मान्छे कहाँ छ त भन्दाखेरिमा छ ऊ त्यहाँतिर छ होइन। यसलाई कल गरौँ अनि त्यसपछि लिन जाउँ है साथीहरू। अनि अब बेलुकासम्ममा कति कमाइदो रहेछ, आज याङ्गो मात्रै हाने हो दिउँसभरि है। याङ्गो बाहेक फोकटको मैले एउटा 300को टिप बिहान त्यही पनि याङ्गो बुक भएर क्यान्सल भएर हाने हो, त्यो 300 रुपियाँको हाने हो होइन। अब जाउँ त्यो मान्छे लिनलाई, घटाघट कमाउँ, पैसा धेरै कमाएको छैन है। ल है त साथीहरू, त्यहाँ लिनु जाउँ अनि त्यसपछि कहाँको टिप लाग्छ हेरौँ है त। साथीहरू अहिले चाहिँ ठ्याक्क लाएर 8:30 हुन लाग्यो है। अनि मेरो एउटा लास्ट टिप एक्टिभ गर्नुपर्ने थियो, बोनस त खानु पऱ्यो होइन। अनि याङ्गोको एउटा टिप बचिसकेको छ मेरो, नजिकैको हो है। अनि मान्छे छ चाबेल, यहाँ पशुपतिको टिप लिएर आएको थिएँ क्या मैले एउटा, चाबेलमा छ मान्छे। अब यो लिन जाउँ साथीहरू, यो लिएर ट्याक्क लाएर पुऱ्याउँ होइन। अनि त्यसपछि आजको कमाइको हिसाबमा देखाउँछु है अहिले एकछिनमा तपाईँहरूलाई। साथीहरू तनावग्रस्त सिचुएसन भयो है। कस्तो तनावग्रस्त सिचुएसन भयो भन्दाखेरिमा लोकेसनमा मूलपानीतिरको खोइ के चोक हालेर छ, यहाँ नक्सालको थियो कि। अब मैले मूलपानी, अब मैले खासमा नजिकै नक्सालतिर भनेर उठाएको होइन, अनि त्यहाँ परेपछि अब क्यान्सल गरिदिनु भनेर म लागेँ बाटो। अब एक टिप गर्न बाँकी छ, एक टिप अहिले एकछिनमा गरौँला होइन।
तबसम्म तपाईँहरूलाई मैले आजको कमाइ देखाएको। र टोटल कमाइ आजको यो छ 4261, होइन? यसमा मसँग क्यास कति छ? मलाई आएको क्यास के क्यास हातमा गनेको पैसा भनेको 2981 रुपियाँ पैसा मैले क्यास लिएको छु मेरो फोन पे अथवा मलाई क्यास, होइन? अनि आउनुपर्ने बाँकी बोनस त्यसमा जोडिएर आउनुपर्ने बोनस बाँकी 1400 छ। अनि 1400 अनि त्यसले कटाएको कमिसन छ 124 है। अनि त्यो टोटल गरेर भएको हो 4261। अब मैले अर्को एक्टिभ गर्नुपर्ने छ, होइन? एक्टिभ गर्छु म जसरी भए नि। अनि एक्टिभ गरेँ भने कति आउँछ मलाई बोनस? बोनस आउँछ मलाई यति आउँछ, 2080 रुपियाँ बोनस आउँछ, होइन? अहिले 1670 रुपियाँ आइसकेको छ। अब 2080 रुपियाँ बोनस आउनु बाँकी छ, होइन? मसँग क्यास कति छ? मैले लिएको क्यास छ 2900। ल मसँग यो 3000 रुपियाँ मैले कमाएँ, हातमा पैसा कमाएँ, होइन? मसँग कति आउनु बाँकी छ भन्दाखेरिमा कति छ खै त, 1200 मात्र हो र, बट ए 1200 होला, 1281 रुपियाँ प्लस 2800 गर्दाखेरि आयो 3200 रुपियाँ। 3200 र 3000ले गर्दाखेरि कति भयो ल, 6200, 6500 अनि 300 त्यो गर्दा 6500। ल आज कमाइ चाहिँ 6500 रुपियाँ है त साथीहरू। अब गाडी कति कुदो भनेर देखाउनु पर्दाखेरि गाडी कुदो 123 किलोमिटर है। 123कोमा अब कतिको तेल खान्छ भन्दाखेरिमा 1200, 1300, 1300 जतिको खान्छ है। एभरेजमा राख्दा 1300-1400को खाला बढीमा है त। गर्दाखेरि 6500 कमाइयो है साथीहरू आज। ल त्यही हो है त साथीहरू। अब आजको लागि भ्लग यति नै। अब एकछिनमा अब त्यहाँ गाडी सफा गर्न आएको, म त्यहाँ गाडी धुने ठाउँमा अर्कै गाडी धोइरहेको रहेछ। अब गाडी धोइ पखाली गरेर घर जान्छु। अनि आजको लागि भ्लग यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। आज याङ्गो च्यालेन्ज गरेको छु, अब याङ्गो नै गर्छु होला, इनड्राइभमा टिपै छैन साथीहरू भोलि पनि है। अब भेटौँला भोलिको भ्लगमा है त। ल साथीहरू।